ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, धेरैजनाले सोधिराख्नुहुन्छ कि अहिलेको समयमा पुत्र मोहप्रति, छोराप्रति, छोरीप्रति हामीलाई कति प्रकारको मायाहरू लागेको हुन्छ। यति धेरै माया लाग्छ कि यति धेरै माया लाग्छ, तर कुनै पनि बच्चाले भनेको नमान्ने, भनेको नटेर्ने यस्तो खालको किन हुन्छ होला? हामीले सोचे भन्दा ठ्याक्क विपरीत खालको, उल्टो खालको यस्तो खालको व्यवहारहरू देखाउने, यस्तो खालको किन भइराखेको छ होला? ग्रहको कारणले गर्दाखेरि हो अथवा चाहिँ भनौँ विभिन्न प्रकारको कारणले हो भनेर धेरैजनाले सोध्नु भएको हुन्छ। आज यसैको विषयमा शास्त्रमा वास्तवमा के कुरा बताइएको छ, हामी एउटा भ्रममा छौँ कि कहिलेकाहीँ हुन सक्छ ग्रहहरू पनि उल्टो चल्ला अथवा ग्रहहरूले नराम्रो दृष्टि गर्दा त्यस्तो खालको प्रभावहरू पनि ग्रहको नपर्ने होइन। किन भन्दा हाम्रो जीवन नै ग्रहकै कारणले गर्दा चलिरहेको हुन्छ। तर वास्तवमा हामीले गर्नुपर्ने कर्तव्य के हो, हामीले गर्नुपर्ने नियम पालना के हो, त्यो नियमलाई छोडेर, कर्तव्यलाई छोडेर हामी चाहिँ बाहिर गएकै कारणले गर्दाखेरि हामीलाई यस्तो प्रकारको समस्याहरू जीवनमा भोग्न र झेल्न अनेक प्रकारका बाधाहरू हामीलाई आइ नै राखेका हुन्छन्। यस कारणले गर्दा आज मैले तपाईहरूका लागि विशेष गरेर पुत्र अथवा पुत्री जोसुकैलाई पनि कस्तो खालको व्यवहार चाणक्य नीतिमा बताए अनुसारको कस्तो खालको व्यवहार गर्नुपर्दछ, कति वर्षसम्ममा माया गर्ने अथवा चाहिँ कति वर्षसम्ममा मित्रता गर्ने, यो कुराहरू हामीले शास्त्रमा जस्तो बताइएको छ त्यस्तै प्रकारले हामीले गर्यौँ भनेदेखि हाम्रो जीवनमा जति समस्याहरू बाधाहरू छन् यी कुराहरू हटेर जान्छन् र आखिरीमा हामीले नजानेरै नबुझेरै वास्तवमा शास्त्रलाई भ्रम भनेर नै अथवा जानी नजानी अन्जानमा यो नबुझ्नाले यो सबै कुराहरू हुन्छ। शास्त्रले कहिल्यै पनि झुटो बोल्न सक्दै सक्दैन। ल हेर्नुहोस्, चाणक्य नीतिमा बताइएको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्ते तु षोडश वर्षे पुत्रम मित्र वदाचरे भनेर चाणक्य नीतिमा बताइएको छ। यस कारणले गर्दा 5 वर्षको हुँदासम्ममा बच्चालाई एकदमै धेरै माया गर्नु र 5 देखि 10 वर्ष पुगिसकेपछि बच्चालाई ताडयेत भनेको छ, पिट्ने भनेको त होइन, तर जति माया हामीले 5 वर्षसम्म गरिन्थ्यो त्योभन्दा अलिकति कम गर्दै जाने। किन भन्दा जुन कुरा धेरै हाम्रो जीवनमा हुन्छ त्यो कुराले अत्याधिक पीडा पनि दिने गर्दछ जीवनमा, जुन कुरा पनि धेरै भयो भनेदेखि। तर समय समयमा कुन समयमा कुन कुरा कतिको प्रयोग गर्ने भन्ने कुराले नै सबै ब्यालेन्सहरू मिलाउने गर्दछ। यस कारणले गर्दा अब 5 वर्षसम्म एकदमै धेरै माया गर्ने र 10 वर्षसम्म, 5 देखि 10 वर्षसम्ममा अलिकति कम गर्ने र प्राप्ते तु षोडश वर्षे पुत्रम मित्रम मित्र वदाचरे भनेर भनेको छ। अब 10 वर्षदेखि 16 वर्षको, त्यो 16 वर्षको उमेर भनेको अलिकति उग्र उमेर पनि हुन्छ। त्यसपछि त ऊ त जवान भइसकेको हुन्छ अथवा जवान भइसकेकी हुन्छ हो। त्यो बेलामा 16 वर्ष पुगिसकेपछि चाहिँ मित्रको जस्तो व्यवहार गर्ने, जस्तो हामीले सँगै पढ्दाखेरि होस्, खेल्दाखेरि होस्, बचपनको साथीलाई भेट्दाखेरि कस्तो खालको व्यवहार गर्छौँ हामी, त्यसरी नै पुत्र पुत्रीप्रति हामीले माया गर्नुपर्दछ भनेर हाम्रो चाणक्य नीतिमा बताइएको छ। र लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्ते तु षोडश वर्षे पुत्रम मित्रम वदाचरे भनेर भनेको छ। यो नियमको तपाईँले पालना गर्नुभयो भनेदेखि तपाईँको जीवनमा अलिकति केही सहज हुन सक्दछ। हुन त शास्त्रमा धेरै कुराहरू बताइएको छ, तर यो थोरै यो हजुरहरूलाई म जानकारी गरौँ भनेर म यहाँहरूलाई जानकारी गराएको हुँ। हस्त यहाँहरूको सम्पूर्ण परिवारलाई रक्षा गरून् भगवान साम्ब सदा शिवजीले, इष्ट देवता, कुलदेवता, पितृदेवताले। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।